हाम्रो दरबारका धेरै कार्यक्रमहरूमा विद्या चाहिँ एउटा अतिथिको रूपमा बोलाइनु भएको छ हैन। जस्तो ज्ञानेन्द्रको नातिकै कार्यक्रममा पनि ठाउँ ठाउँ बोलाएको छ, जस्तो विद्याका चाहिँ पारिवारिक कार्यक्रममा पनि ज्ञानेन्द्र शाहलाई बोलाइएको छ र एक खालको सम्बन्ध पहिलेदेखि चाहिँ कायम राखिएको छ हैन, कायम राखिएको छ। मैले भन्न खोजेको यो सबै परिदृश्यले गर्दाखेरि भोलि त्यस्तो सम्भावना भइहाल्यो भने पनि अब त्यो राजा ज्ञानेन्द्र के अरे चाहिँ राजाको रूपमा चाहिँ ज्ञानेन्द्र शाहको पुनर्स्थापना भयो भने पनि मलाई लाग्छ उनलाई काम गर्न सजिलो पात्र भनेको विद्या नै हो। र यहाँ धेरै मान्छेहरूलाई के थाहा छैन भन्छ भने अहिले तराईका जो मदरसाको कुरो उठिरहेको छ नि, अहिले तराईका मदरसामा चाहिँ साउदी अरबीहरू अत्यधिक रूपमा पसेका छन् र त्यो अमेरिकनहरूले मुस्लिमहरूलाई प्रयोग गरेर चाहिँ तपाईँको नेपालमा चाहिँ हिंसा भड्काउन खोजिरहेछन्।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा संविधान सभाबाट संविधान बनिसकेपछि र सँगै पछिल्लो पटक दुई तिहाईको सरकार बनिसकेपछि त राजनीतिक स्थायित्व भयो। अब देशमा राजनीतिक मुद्दाहरूले खास धेरै स्थान पाउँदैनन्, बरु आर्थिक विकासका मुद्दाले स्थान पाउँछन् र देशमा राजनीतिक स्थायित्व भइसकेपछि विकासको गतिमा देश रफ्तारका साथ अगाडि बढ्छ भन्ने धेरैको अपेक्षा थियो। तर दिनहरू जसरी बित्दै गए राजनीतिक स्थिरताको कुरा गरिरहँदा राजनीतिक अस्थिरता फेरि देखिने पो हो कि भन्ने सम्भावना बढेर गयो। फेरि देशमा राज संस्थाको पक्षमा आवाजहरू बुलन्द हुन थाले। वास्तवमा यो आवाज जसरी बुलन्द भइरहेको छ यसका पछाडि खास कारणहरू के छन् र अब देश कसरी अगाडि बढ्ला र भइरहेको हो के र हुनुपर्थ्यो र हुनुपर्छ चाहिँ के, हामी आजको कार्यक्रममा यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब देशमा अघि नै मैले भने संविधान सभाबाट संविधान बनिसकेपछि दुई तिहाईको सरकार अझ गठन भइसकेपछि चाहिँ देश विकासको त्यो गतिमा एकदम रफ्तारका साथ अगाडि बढ्ला भनेर भनिएको थियो, त्यस्तो त देखिएन। फेरि राजनीतिक स्थिरताको सङ्केत यदा कदा त्यो देखिन थाल्यो कि यो के भइरहेको हुन चाहिँ?
अब यो के भएको भन्छ भने जस्तो यो बाह्र बुँदे माओवादी युद्धकालदेखि माओवादी युद्ध, बाह्र बुँदे समझदारी, अब त्यसपछि तपाईँको 63 सालपछिको प्रक्रिया, अब यो सबै चिजलाई पछिल्लो क्रममा शान्ति प्रक्रिया र राज्यको पुनर्संरचना भन्ने जुन नाम दियो नि, अब त्यो वास्तवमा के थियो भन्छ भने त्योभन्दा अगाडि अब नेपालको परिस्थिति जति बिगारिएको थियो नि त्यसलाई अझै तीव्रता दिनको निम्ति अब कुनै शक्तिको अनुकूलतामा एउटा राजनीतिक शक्तिहरूलाई सत्तामा ल्याउने डिजाइन मात्रै थियो। त्यही कारणले अब हामी के देख्छौँ त भन्छ भने जस्तो तपाईँले भने जस्तो सबै भयो, त्यो मात्रै भएन, यिनले भनेको चाहिँ तपाईँको राजतन्त्र पनि गयो, यिनले भनेको संविधान सभाबाट संविधान पनि जारी भयो, अब यिनले सोच्दै नसोचेको दुई तिहाई बहुमतको सरकार पनि बन्यो, तर स्थिति त पहिलेको भन्दा झन् झन् बिग्रिँदै गएको छ। त्यसकारणले सत्तामा यिनीहरूलाई पठाएर परिस्थिति बिगार्नकै निम्ति यो सबै प्रक्रिया सुरु भएको हो। त्यसकारणले हामीले यो नबुझ्दा अब यो सबै चिज भएपछि के हुन्छ कि भन्न ठान्यौँ, वास्तवमा त्यो हुने कुरो केही पनि थिएन, त्यसका पछाडिको डिजाइन त्यो केही पनि थिएन। त्यसकारणले देश बिग्रिएको अवस्थामा देखा परेको हो र यो सङ्लिने सम्भावना पनि मैले देख्दिनँ। मैले के भन्छ भने यो सिस्टम, यो सारा प्रक्रिया एउटा मिसनमा, एउटा रणनीतिमा आएको हुनाले त्यो रणनीति बनाउने शक्तिहरूले त नेपाललाई स्थिर त हुन दिँदैनन् होइन। जस्तो अहिले पनि यताकता सुनिन्छ नि, अब चाहिँ कहाँ गन्छ भने ठ्याक्कै चाहिँ संविधान जारी गरिसकेपछि र दुई तिहाई सरकार बनाइसकेपछि यिनीहरू त कहाँ फर्किन थाले भन्छ भने संविधान सभाको चुनावभन्दा अगाडि फर्किन थाले अब होइन। जस्तो राजनीतिक मुद्दा पनि संविधान पुनर्लेखन हामी कुरा सुन्छौँ नि, संविधान पुनर्लेखन, संविधान संशोधन होइन, अथवा चाहिँ तपाईँको हिजोका जे जे मुद्दा थिए नि 10 वर्ष अगाडिका, तिनी मुद्दातिर फर्किन थालेको हुनाले यिनी वास्तवमा यिनी कुनै पनि सक्कली कुराहरू थिएनन्। यो खालि के हो भन्छ भने अस्थिरता पैदा गर्ने र चाहिँ नेपाललाई भाँड्ने जो एउटा चाहिँ दाउपेच हो नि, त्यो दाउपेचको रूपमा प्रयोग गरेका पात्रहरू हुन् र यिनीहरूबाट अब यो कुनै समयमा गएर सङ्लेला, यसले ठोस आकार लेला अथवा देश चाहिँ यो परिवेशबाट बाहिर निस्केला भन्ने यो कल्पना गर्नु हाम्रो चाहिँ सोचको कमजोरी हो। मैले यस्तो सम्भावना देख्दिनँ।
तपाईँले अहिले भन्नुभयो कि जस्तो पहिलाको भन्दा झन् बिग्रियो भनेर, राजनीतिक दलका नेताहरू सत्तामा रहेकाहरूले भनिरहेछन् पहिलाको भन्दा राम्रो भइरहेछ है भनेर के आँकडाहरू पनि प्रस्तुत गरिरहेछन्। तपाईँले पहिलेको भन्दा झन् भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि, झन् चाहिँ कहाँ कहाँनिर कसरी बिग्रिएको देखिन्छ?
अब यस्तो आँकडा कस्तो हुन्छ भन्छ भने आँकडा आफ्ना हुन्छन्। जस्तो तपाईँको उनका आँकडा उनकै पक्षमा चाहिँ वातावरण बनाउनको निम्ति चाहिँ उनले देखाउन सक्छन्। हामीले हेर्ने आँकडा के हो भन्छ भने कुनै पनि परिवर्तनबाट राष्ट्रले के पायो पहिलो कुरा होइन, दोस्रो कुरा चाहिँ आम नागरिकले के पायो दोस्रो कुरा, तेस्रो कुरा चाहिँ तपाईँको विकासको प्रक्रिया होइन कुन ढङ्गले अगाडि बढ्यो, मोटामोटी यो तिनवटा चिज हेर्ने हो होइन। किन हामी राष्ट्र हौँ, एउटा सार्वभौम चाहिँ राष्ट्र बनिरहेका छौँ। अब राष्ट्रियता कहाँ छ आज होइन? जस्तो चाहिँ तपाईँको यो विदेशीहरूले खुलेआम शासन चलाएको त मलाई लाग्छ 63 सालभन्दा अगाडि नेपालमा यस्तो दृश्य कसैले देखेको थिएन होइन। अहिले जहाँ चाहिँ खुलेआम एउटा विदेशी दूतावासले चाहिँ तपाईँको यहाँका प्रधानमन्त्रीलाई निर्देशन गर्छ, हप्काउँछ, दब्काउँछ, यी कालापानीको देखिराख्नु भएको छ होइन। यत्रो नाङ्गो चाहिँ तपाईँको सारा प्रमाणहरू छन्। अहिलेसम्म प्रक्रिया यहाँ सुरु गर्न सकिरहेका छैनन्, उनीसँग कुरोसम्म अगाडि बढिरहेको छैन। त्यो मात्रै होइन, तपाईँको नेपाल बहुराष्ट्र हो भन्ने कुरा निस्क्यो होइन। अब अथवा चाहिँ तपाईँको जस्तो तराईलाई अलग मधेस देश हो भनेर चाहिँ आवाजहरू निस्के, अब विभिन्न कोणबाट आइरहेछ भने राष्ट्रिय कोणबाट हेर्नुहुन्छ तपाईँको हिजोको भन्दा झै भत्कँदै गएको छ। अब विकासको कोणबाट हेर्नुहुन्छ भने त मलाई के लाग्छ भन्छ भने सायद एउटा डिजाइनमा यो हो होइन, भएका चाहिँ उद्योग धन्दा औद्योगिक क्षेत्रतिर हेर्ने हो भने सबै उद्योग धन्दाहरू नष्ट गरिए। अब तपाईँ नेपाल कृषि प्रधान देश हो, अब तपाईँको कृषिको सेक्टर हेर्नुहुन्छ भने त्यो जमिनको माफियाकरण गरेर यहाँको कृषिको जो पूर्वाधार हो नि यो सबै मेरुदण्डै समाप्त पार्नुको निम्ति जमिनको यसरी चाहिँ प्लटिङ गरियो, तपाईँको माफियाकरण गरियो। के मलाई लाग्छ अब यस्तै हो भने 10 वर्षपछि कृषि खेती गर्ने जमिन पनि हुन्छ कि हुँदैन होइन। र हुँदा हुँदा नेपाल कहाँ पुर्याइयो त भन्छ भने अहिले यो वर्ष घोषणा गरिएको बजेटभन्दा ठुलो आकारमा व्यापार घाटा पुग्यो। आर्थिक स्थिति यही हो। हामीले अब विकासको प्रक्रिया, अब जनजीविका र मान्छेको दैनिक जीवनको कुरो गर्नुहुन्छ भने अहिले हिजोको भन्दा तीव्र रफ्तारमा कसरी नेपालीहरूलाई नेपालबाट निकाल्ने भन्नेमा यो सरकार हिजोका सरकारभन्दा झनै तीव्र रूपमा लागेको छ। जस्तो वैदेशिक रोजगारतिर जाने मान्छेहरूलाई अझ बढी सुविधाजनक चाहिँ तपाईँको व्यवस्था गर्ने, पढे लेखेको जनशक्ति पनि निकाल्ने, जस्तो नर्स पनि निकाल्ने, डाक्टर पनि निकाल्ने, प्रोफेसर पनि निकाल्ने, जस्तो जापानसँग चाहिँ सम्झौता भयो होइन। अब नेपालभित्र नेपालीहरूलाई बस्नै नदिने र अब उत्पादनको तिनलाई फर्काउने योजनाको कोणबाट हेर्नुहुन्छ भने मलाई लाग्छ सायद त्यो सबै नेपालीलाई लाग्छ एकजना नेपालीलाई देशमा चाहिँ अब हामीसँग यस्तो सम्भावना छ है भन्न फर्काउने खालको कुनै योजना पनि छैन भनेपछि देश कहाँ सुध्रियो होइन, कहाँ सुध्रियो त देश भन्छ भने अब उनीहरूको निम्ति जस्तो विश्व ब्याङ्कले तयार पारिदिएको आँकडा जो उनलाई अनुकूल हुन्छ त्यहाँ देश सुध्रिएको होला। त्यही कारणले हेर्ने कसरी भन्ने हो होइन, त्यो सुधार भएको नभएको चिजलाई हेर्ने कसरी भन्ने हो। र देश सुध्रिएको भइदिए मलाई लाग्छ यस्ता आवाजहरू पनि निस्किने थिएनन्, हामीले यस्तो बहस पनि गर्नुपर्ने पनि थिएन। र मैले हिजो मात्र एउटा बडो दुःखद चाहिँ तपाईँको समाचार पढेँ। अब त्यो कतारमा जो विश्वकपको निम्ति चाहिँ रङ्गशाला बनाइँदैछ नि 2022को निम्ति नेपाली मात्रै 1250 त्यहाँ चाहिँ मारिएका छन् रे, राज्य बेखबर छ। अब विदेशी चाहिँ फुटबल संस्थाहरूले चाहिँ त्यसको विरोध गरिरहेछन् होइन, यो पारदर्शी गरेर चाहिँ बाहिर ल्याइयो भनेर विरोध गरिरहेछन् होइन। देशको नागरिक चाहिँ 1250 तपाईँ अनुमान रङ्गशाला बनाउनु यस्तो दयनीय अवस्था छ, राज्यलाई मतलब छैन होइन, कहाँ कुन नेपाली मरिरहेछ, कहाँ सडिरहेछ, कहाँ के भइरहेछ मतलब छैन भनेपछि यस्तो चाहिँ एउटा आपराधिक मानसिकता भएको सोच भएको राज्य प्रणाली मलाई लाग्छ इतिहासमा हामीले कहिले पनि त्यो कल्पना गर्न पनि सकेनौँ, हामीले देख्दा पनि देखेनौँ। त्यस कारण यसलाई जो सप्रिएको बनेको भन्छन् नि उनीहरू गैर जिम्मेवार मात्रै होइन कि एउटा आपराधिक भावनाले प्रेरित मान्छेहरू हुन् भन्ने चाहिँ मलाई लाग्छ। उनीहरू आफू सत्तामा भएको हुनाले त्यसलाई टिकाउनुको निम्ति होइन त्यसको पक्षमा सपोर्टमा उनले गर्ने प्रचार हो त्यो।
यो अहिले तपाईँले जे जे भन्नुभयो नि यो चाहिँ 62-63 को जनआन्दोलनपछि कोही त्यो दुष्परिणाम भन्न मिल्छ यसलाई?
होइन, एउटा डिजाइनमा बनाएको दुष्परिणाम होइन, त्यही खेलमा नै त्यो भएको। मैले भने नि तपाईँको माओवादी युद्ध यही वातावरण सिर्जना गर्नुको निम्ति गरियो, अब बाह्र बुँदे समझदारी यसैका निम्ति गराइयो होइन। तपाईँ बाह्र बुँदे समझदारीकै कुरा गर्नुहोस्, बाह्र बुँदे समझदारी काङ्ग्रेस चाहिँ तपाईँको जस्तो लडेको त माओवादी र संसदवादी हो नि, 10 वर्ष लडेको त माओवादी र संसदवादी हो। माओवादी र राजाको के अरे संसदवादी र राजाको लडाइँ त थिएन नि, हैन? भनेपछि बाह्र बुँदेमा त ठ्याक्कै उल्टो के भन्छ भने जो लडेका थिए 10 वर्ष तिनी जुटे, हैन? अब जुन काङ्ग्रेसले राजालाई आफ्नो राजनीतिको अभिन्न भाग बनाएर लगेको थियो, हैन, त्यो काङ्ग्रेस चाहिँ तपाईँको त्यो मोर्चाबाट छुट्टियो भनेपछि अनि त्यसपछि लागू भएका जस्तो एजेन्डा हेर्नुहोस्, सङ्घीयता, धर्मनिरपेक्षता अथवा चाहिँ तपाईँको साम्प्रदायिकता, जति पनि एजेन्डा, नागरिकता जति पनि सुन्यौँ नि, यिनी कुन पार्टीका चाहिँ आफ्ना एजेन्डा थिए? एजेन्डा त कसैका पनि थिएनन्, तर उनीहरूका बिचमा साझा सहमति भयो तिनी एजेन्डामा। किन भन्छ भने आखिर यिनीसँग विचार पनि त रहन्छ, काङ्ग्रेस भने पनि त केही पनि रहन्छ, माओवादी एमाले पनि त केही पनि रहन्छ, त यिनीहरूको सबै चाहिँ जुट्ने एउटा कमन ग्राउन्ड कहाँ भयो त भन्दाखेरि विदेशीले दिएका एजेन्डा। भनेपछि यो त नेपालको स्थिति बिगार्नको निम्ति पनि यो सबै प्रक्रिया भएको थियो। त्यसैले त्यो प्रक्रियालाई अब यो हो भन्ने बुझिसकेपछि हामीले यिनीहरूबाट अब हामीले के अपेक्षा गरिरहेका छौँ?
जुन एजेन्डाहरूको कुरा गरियो त्यो नेपालीका एजेन्डा केही पनि होइनन्, सबै विदेशीकै हुन्।
होइन, नै भएको भए त यिनको घोषणापत्रमा त हुन्थ्यो नि, यिनका पार्टी दस्तावेजमा हुन्थे। ल धेरै पहिले नभए पनि त्यही जनआन्दोलनकै बेला पनि त यिनले त डकुमेन्टेसन त गरे हुनुपर्थ्यो नि। जस्तो जन्मको आधारको नागरिकता ऐन कुन पार्टीको एजेन्डा थियो यिनले देखाउनु परेन? यिनले दलीय सहमतिको नुममा त्यो पारित गर्नुभन्दा अगाडि त्यो कुन पार्टीले चाहिँ आफ्नो एजेन्डा बनाएको थियो हामी त त्यो देख्दैनौँ। अनि चाहिँ यिनी कसै कुनै पनि पार्टीमा नभएको एजेन्डा अनि त्यो कसको एजेन्डा भएर आयो त्यहाँ? आम सहमतिको कसको एजेन्डा बन्यो, हैन? जस्तो सङ्घीयता चाहिँ अन्तरिम संविधान जारी गर्दासम्म यो किन चाहिँ कसैको एजेन्डाको रूपमा उठेन? किन त्यो अन्तरिम संविधान जारी भएपछि मात्रै बाहिर आयो, हैन? अनि त्यस्तै गरेर धर्मनिरपेक्षता विषयमा चाहिँ यिनको एजेन्डामा बहस किन भएन? कहिले भयो बहस? कसको बिचमा भयो? कुनै पार्टीले आफ्नो आन्तरिक च्यानलमा बहस गर्यो कि अथवा हाम्रो यो एजेन्डा छ भनेर दलीय छलफलमा लग्यो कि? भनेपछि यिनी कसैका एजेन्डा पनि छैनन्, देखाइएका पनि छैनन्, बहस गरिएका पनि छैनन्, तर धमाधम फुत्त फुत्त पारित भएर तिनी आउँछन् भने त एजेन्डा त बाहिरबाट आइरहेछ।
कसरी आयो होला नि ती बाहिरबाट ती एजेन्डा?
हो, होइन, प्रेरित यस्तो हो, नै यो यस्तो हो, यो सम्पूर्ण 47 सालपछि यो देशलाई यो ढङ्गले लग्नको निम्ति जति घटना घटाए नि विदेशी बाहिरका शक्तिहरूले, अब एजेन्डा थमाएको उनीहरूले हो।
ताकि केले प्रेरित गर्यो ती एजेन्डाहरू चाहिँ प्रवेश गराउनलाई?
जस्तो मदन भण्डारीलाई जसले हत्या गर्यो, अथवा चाहिँ दरबार हत्याकाण्ड जसले गर्यो, माओवादी युद्धलाई जसले सङ्गठित गर्यो, जसले चाहिँ निजीकरणको निम्ति देशको अर्थतन्त्र सारा बेच्न लगायो, हैन, अथवा चाहिँ जसले चाहिँ तपाईँको बाह्र बुँदेमा यी सबै चाहिँ तत्त्वहरूलाई जोड्यो, जसलाई जसलाई प्रयोग हो, त्यही शक्तिले थमाएको एजेन्डा हो। त्यस कारणले एजेन्डा किन थपायो त भन्दाखेरि यिनीहरूलाई प्रयोग गरेर नेपालमा चाहिँ नेपाललाई जुन दिशातिर लान खोजिँदै थियो हो, त्यो दिशातिर अगाडि बढाउनुको निम्ति संस्थागत गर्न खोजिएका एजेन्डा हुन् तिनी। किन भन्छ भने राज्यलाई त एउटा सिद्धान्तमा हिँडाउनु पर्यो नि, हैन? जस्तो दलहरूलाई त एउटा विचारको खोलमा उडाए, अगाडि बढाए, जस्तो राज्यलाई त्यही ढङ्गले अगाडि बढाउनु त कुनै सिद्धान्त चाहियो, त्यो राज्यको सिद्धान्तको रूपमा स्थापित गर्न खोजिएका एजेन्डा हुन् जो बाहिरबाट आए। म सहमति गराएको कारणले नै बाह्र बुँदेमा यिनीहरूको चाहिँ तपाईँको मेल सम्भव भएको हो, नत्र यिनी जुट्ने ठाउँ कहीँ पनि थिएन। र मैले बारम्बार भनेको छु, संविधान सभा त व्यवहारिक मुद्दा हो, यो कसैको पनि होइन। यो त खालि के हो भन्छ भने माओवादी त नयाँ जनवाद हो नि, माओवादीको मुद्दा त नयाँ जनवाद हो, संसदवादीहरूको मुद्दा संसदीय प्रजातन्त्र हो, हैन? अनि संविधान सभा कहाँबाट आयो त भन्छ भने यो त माओवादी र संसदवादीलाई जोड्ने, हैन, एक ठाउँमा उभ्याउनुको निम्ति एउटा मिड पोइन्टको रूपमा, बिचको एउटा चाहिँ मिल्न सक्ने बिन्दुको रूपमा ल्याइएको नारा न हो। त्यस कारणले गर्दाखेरि अब त्यो नारामा जुटाइयो र त्यो नारामा जुटाइयो, संविधान सभाको मुद्दामा जुटाइसकेपछि अब संविधान सभाबाट गर्ने के त भन्दाखेरि गर्ने यही जो 63 सालपछि संविधान सभापछि देखियो नि, जो यो गर्ने भन्ने आयो, यो पुरै एउटा बाहिरको डिजाइन हो। त्यस कारणले गर्दाखेरि अब यहाँ स्थिरता अथवा चाहिँ हामीले जे सोच्यौँ अथवा धेरै मान्छेले जे सोच्दैछ नि त्यो अपेक्षा नगरे हुन्छ, यो ठुलो भ्रम हो भन्ने कुरो। अब के चाहियो त? मैले एउटा सामान्य प्रश्न उठाउँछु, यिनले भनेका सबै चिज भए, हैन, अब के चाहियो भनेपछि त खराब त यिनी आफै रहेछन् नि त, त्यो देखियो नि त सबै घटनाक्रमले, हैन? देश भत्किएको त राजाको कारणले पनि रहन्छ, एउटा कारणले है, अथवा संविधान सभाबाट संविधान जारी नभएर पनि रहन्छ, अथवा चाहिँ धर्मनिरपेक्ष नआएको कारणले पनि रहन्छ, दुई तिहाई बहुमतको सरकार नबनेर पनि रहन्छ।
मैले
भनेपछि मूल समस्या त यिनी आफै रहेछन् भन्ने कुरो प्रश्न भयो नि। त्यस कारणले यिनीहरूको हातबाट केही पनि हुँदैन।
एजेन्डाहरू जसरी आए एकाएक आए, यिनीहरू कसैका थिएनन् भनेर तपाईँले जे भन्नुभयो, यो एजेन्डाहरू अरूका विदेशीका तपाईँको शब्दमा है जुन एजेन्डाहरू हुन् त्यो एजेन्डा चाहिँ अगाडि सार्नमा, त्यसलाई कार्यान्वयन गराउनमा यी देशका राजनीतिक दलहरूको कुनै बाध्यता थियो या कुनै प्रलोभनमा चाहिँ यो भयो?
होइन, एउटा दुईटा कारण छन्। जस्तो एउटा त के हो भन्छ भने जस्तो यिनीहरू कुनै पनि प्रलोभनमा अथवा आर्थिक लाभमा, कुर्सीको लाभमा यिनी पहिलेदेखि उनको हातमा फस्दै बिक्दै आएका मान्छे हुन्। एउटा समस्या होला, अब नबुझेर यस्तो हुन्छ भनी चाहिँ अनुमान नगरेर गरे होलान्, तर फसेपछि त तपाईँको फस्यो मान्छे काम गर्न त सक्दैन। अब एउटा चाहिँ पहिलेदेखि फस्दै आएको चाहिँ यथार्थता, र दोस्रो कस्तो हुन्छ भने एउटा मान्छेको महत्त्वाकांक्षा हुन्छ नि, जस्तो विदेशको आड लिएर सत्तामा जाने, शासक बन्ने अथवा चाहिँ ठुलो बन्ने, शक्तिशाली बन्ने विभिन्न खालका आकाङ्क्षाले पनि काम गरे होलान्। तर यिनीहरू जानी बुझिकन फसेका हुन्, जानी बुझिकन फसेका हुन्। त्यो एउटा अत्यन्तै तल्लो स्तरको जो चाहिँ स्वार्थ हुन्छ नि, आकाङ्क्षा हुन्छ नि, त्यो आकाङ्क्षाको कारणले फसे। र यहीँभित्रका कतिपय मान्छेहरू एउटा डरलाग्दा घटनामा प्रयोग भए, जस्तो त्यही दासढुङ्गाकै चाहिँ छानबिनको जसरी सामसिम पारेर नि घटना, अब एमालेका कैयौँ मान्छेहरू मुछिएका छन्। अब माओवादीको के कुरा गर्नुहुन्छ, 10 वर्षसम्म चाहिँ इन्डियन काखमा सुतेर चाहिँ सारा नेपाली मारे यिनीहरूले, होइन? त्यसलाई कसरी चाहिँ क्रान्ति पनि मान्ने हामीले, होइन? काङ्ग्रेसको इतिहास पनि त्यस्तै देखिन्छ, होइन? ठ्याक्कै त्यही देखिन्छ। र त्यो मात्रै होइन, मैले चाहिँ नेपालको सिङ्गो आन्दोलनै मैले के देख्छु त भन्छ भने नेपालको कुनै पनि राजनीतिक दलीय आन्दोलन है, तपाईँ 7 सालको कुरो गरे पनि, 46 सालको कुरो गरे पनि, माओवादी युद्ध भने पनि, 62 63 भने पनि कुनै पनि आन्दोलन यस्तो छैन जसको डिजाइन इन्डियाले नबनाएको नहोस्, होइन? त्यसमा पश्चिमाहरू पनि जोडिएका छन्। जस्तो यिनी सबै आन्दोलनको उत्थानै इन्डियाबाट भएको छ र त्यसलाई समापन गर्दाखेरि काहीँ काहीँ उनीहरू फसेका छन्, चुकेका छन्। जस्तो 46 सालमा चाहिँ उनले सोचेभन्दा विपरीत ढङ्गले वीरेनले सम्झौता गरिदिए, जन्मसङ्ग्रह त्यही भयो। यसरी के अपवाद छोडेर त्यो आन्दोलनको चाहिँ तपाईँको उत्थानको चाहिँ तपाईँको त्यो चाहिँ कनेक्सन पनि इन्डियामै छ, अनि त्यसको ल्यान्डिङ पनि उसैले गरेको छ। भनेपछि एउटा विदेशी त्यो पनि हाम्रो देशमा दक्षिण एसियामा के गर्दै आएको छ, त्यो विदेशीले तयार पारेको योजनामा काम गर्ने मान्छेहरूले देशको निम्ति काम गर्छ कि होइन उनको निम्ति काम गर्छ, यो त हामीले त सामान्य अनुमान गर्न सक्ने कुरा।
तपाईँले भन्नुभयो उत्थान पनि र त्यसको अवतरण पनि इन्डियाले नै गरेको छ, होइन, इन्डियाको डिजाइनमा नै भइरहेछ भनेर भन्नुभयो।
अवतरण पनि
अब जस्तो अहिले पछिल्लो पटक फेरि देशमा राज संस्थाको एजेन्डा त्यो मुखरित भइरहेको छ, यो पनि उत्थान, यो मुद्दाको उत्थान पनि इन्डियाकै डिजाइन अनुसार भइरह हो त्यसो भए?
अब यो दुईटा चिज यसमा हेर्नुपर्छ। जस्तो मैले तपाईँलाई यो चिजमा जानुभन्दा अगाडि मैले एक दुईटा जस्तो एक दुईटा चाहिँ केही विशिष्ट उदाहरण विश्वका म यहाँ अलिकति उठाएर मात्रै यहाँ जाउँ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भन्छ भने परिस्थिति जस्तो मलाई लागेको सबै चिज नहुने अथवा अनिच्छापूर्वकै मैले केही चिज गर्नुपर्ने एउटा परिस्थिति आउँछ। जस्तो एकपटक 1905मा के भयो भन्छ भने रुसमा चाहिँ तपाईँको अब लेनिनहरूको आन्दोलन चलिरहेको थियो। त्यो बेला फिनल्यान्डमा ठुलो जातीय आन्दोलन थियो, फिनल्यान्ड पनि राजतन्त्र थियो। अब लेनिनले चाहिँ राजतन्त्रको समर्थन गरिदिए, त्यसको विरुद्धमा चाहिँ जातीय आन्दोलन छ फिनल्यान्डभरि, लेनिनले राजतन्त्रको समर्थन गरिदिए। अब उनले के भने त भन्दाखेरि अब उनले त्यो राजतन्त्रको समर्थन गर्नुको कारण के, उनी राजतन्त्रवादी त होइन नि त, लेनिन त राजतन्त्रवादी कहिले पनि हुन सक्दैन थिए, तर फिनल्यान्डको राजतन्त्रलाई उनले समर्थन गरे। कारण के थियो त भन्छ भने फिनल्यान्डको राजतन्त्र रुसको जारको विरोधी रहेछ, त्यहाँको जातीय आन्दोलन जारको समर्थक रहेछ। त्यस कारणले फिनल्यान्डको जातीय आन्दोलनलाई समर्थन गर्दा त्यो जारलाई बल पुग्ने भएको हुनाले आफू पनि जारैसँग लडिरहेछ, अनि त्यो जारलाई कमजोर बनाउन उनले राजतन्त्र समर्थन गरे। यो एउटा विशिष्ट परिस्थिति, उनी राजतन्त्रवादी थिएनन्। अब त्यस्तै म दोस्रो विश्वयुद्धको ऊ देख्छु। दोस्रो विश्वयुद्धमा के छ भन्छ भने हिटलरको हातबाट नै सोभियत सङ्घको चाहिँ अन्त्य होस् भनेर पश्चिमाहरूले चाहिँ लामो समय साथ दिएन त्यो लडाइँमा, होइन? तपाईँको अमेरिका, ब्रिटेन र फ्रान्सहरू चाहिँ बिचमा बसेर तमासे बनेर चाहिँ दुईटालाई भिडाउन् र सोभियत सङ्घलाई सक्ने योजनामा गए। तर जब उनीहरूमाथि आक्रमण भयो नि हिटलरको, बाध्यतापूर्वक उनी सोभियत सङ्घसँग चाहिँ मिल्नुपर्ने स्थिति आयो। उनको रुचि थिएन, उनले हिटलरै प्राथमिकतामा राखेका हुन्। अब त्यस्तै गरेर मैले अर्को के देख्छु भन्छ भने जस्तो नेपालमै पनि मैले अघि नै पनि भने नि, 10 वर्ष लड्या त माओवादी र संसदवादी हो नि, तर मिल्न त उनी आइपुगे, होइन? राजतन्त्र त यिनी कसैको पनि साँच्चै भन्नुहुन्छ भने भित्र लडाइँ त राजतन्त्रका विरुद्ध यिनीको कसैको पनि थिएन, संसदवादीको हुने कुरै भएन, माओवादीको पनि त्यो स्पेसल एजेन्डा थिएन। तर जो लडिरहेको थिए उनको बिचमा मेलमिलाप भयो, होइन? जो उनको मूल एजेन्डामा थिएन त्यो पात्र चाहिँ किनारा लगाइयो। भनेपछि परिस्थितिले कहिलेकाहीँ के गर्छ भन्छ भने आफूलाई नलागेको चाहिँ विकल्प खोज्नुपर्ने ठाउँमा पुर्याउँछ, होइन, अर्को आफ्नो चाहिँ विकल्प तयार नभएको कन्डिसनमा। त्यस कारणले अहिले तपाईँले भनेको जस्तो एउटा चिज के हुन्छ भने तपाईँले अब उठाउनु भएको अब त्यही इन्डियाले अथवा तिनै फालेका पात्रहरूले फेरि एउटा विकल्प रूपमा ज्ञानेन्द्रलाई ल्याउन खोज्या हुन् त भन्ने कुरो मलाई लाग्छ। अब जुन ढङ्गले उनले फाले, जुन सोचको निम्ति फाले, अब त्यही कोणबाट त्यही स्पिरिटमा उनले अब फर्काउने जाँगर देखाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा के हुन्छ भन्छ भने उनको बाध्यात्मक एउटा छनौट बन्न सक्छ भोलि, होइन। जस्तो नेपालको यही अराजकता, जस्तो 12 बुँदे गराउँदा अथवा चाहिँ संविधान सभाको चुनाव गराउँदा नेपालभित्रको वैदेशिक शक्ति सन्तुलन जुन ढङ्गको थियो नि त्यो त छैन नि अहिले। अहिले त उल्टियो। हिजो चाहिँ पश्चिमा र अझ त्यसमा विशेष गरी इन्डियनहरूको जो एकाधिकार थियो नि यहाँको पावर ब्यालेन्समा, त्यो त उल्टियो। र अहिले उनीहरू रोएको सुन्छौँ नि हामी, चिनले खत्तम गर्यो, चिनले खत्तम गर्यो होइन भन्छ, अमेरिकन पनि त्यही भन्छ, इन्डियन पनि त्यही भन्छ। हुँदा अब पुटिन पनि भ्रमण गर्ने कुरो आइसकेपछि त त्यो शक्ति सन्तुलन त उल्टियो। त्यो उल्टिसकेपछि अब उनले जे चिजको थालनीति गरे यही नै आफ्नो निम्ति काल हुन पनि सक्छ। त्यस कारणले यसलाई कसरी चाहिँ तपाईँको अलिकति अनुकूल बनाउने भन्ने बाध्यात्मक विकल्पमा उनले त्यसमा सहमति जनाउने हो कि त भन्ने हिसाबले पनि आउन सक्छन्। एउटा कुरा उनको त्यो स्वैच्छिक छनौटको विषय चाहिँ हुँदैन, त्यो बाध्यात्मक छनौटको विषय हुनसक्छ एउटा। दोस्रो चिज चाहिँ त्योभन्दा महत्त्वपूर्ण पाटो के हो भन्छ भने अब यो प्रक्रिया जो छ नि हामीले अब यो चल्दै नचल्ने भयो। यो अगाडि मलाई लाग्छ अब यो ढङ्गले कतिसम्म अगाडि जाने, कति दिन चल्ने होइन। किन भन्छ भने अघि नै हामीले भन्यौँ नि, जस्तो न स्थिरताको सम्भावना छ, न विकासको सम्भावना छ, होइन, न मान्छेको चाहिँ अमन चयन एउटा पूर्ण जिन्दगीको सम्भावना छ भने यो दिन कति दिन जान्छ, कति दिन चल्छ। अब जस्तो यसको रियाक्सन एउटा सानो सङ्केत भन्छु मैले, एउटा सानो सङ्केत त धरानको उपचुनाव हो भन्छु मैले। किन भन्छ भने मान्छे भित्र कति आजित भइसकेको छ भन्छ भने त्यही कर घटाउने एउटा मामुली मुद्दामा चाहिँ तपाईँको इतिहासमा पहिलोपटक चाहिँ एमाले त्यहाँबाट उल्टिनु पर्यो। भनेपछि एउटा सानो मुद्दामा पनि मान्छे कति चाहिँ विस्फोटक भएर गइरहेछ, त्यो यो त भित्रभित्र चारैतिर तयार भइरहेछ नि, यसको नतिजा जे पनि हुनसक्छ भोलि। अब त्यस कारणले अब यो यथास्थितिबाट देश नचल्ने स्थिति आएपछि र अब यसलाई मान्छेले स्वीकार गर्न नसक्ने परिस्थिति भइसकेपछि अब कुनै विकल्प त चाहियो, कुनै विकल्प त चाहियो। अब त्यो विकल्प के हो भन्छ भने एउटा चाहिँ तपाईँको शैक्षिक विकल्प हुन्छ, त्यो नभएको अवस्थामा सबैको निम्ति एउटा बाध्यात्मक विकल्प छान्नुपर्ने स्थिति आउँछ। जस्तो बाध्यात्मक भने के भन्छ भने यति बेला राजाकै राष्ट्रपति एकछिन मानौँ न, यो यथास्थितिभित्र राजाकै राष्ट्रपति यो दुईटा न हो। अब राजाकी राष्ट्रपति प्रणाली भनी जाँदाखेरि अब यो राष्ट्रपति प्रणाली अथवा यो गणतन्त्र, यो सिस्टम जसलाई संहिता भनेको छन् नि, यो त मान्छेले त स्वीकार गर्दैन, अब स्वीकार गर्ने जनमत त छैन। अब त्यस कारणले त्यसको विकल्प के त भने अब सबैलाई लागेका आफ्ना विकल्प कसैलाई नबनेको अवस्थामा जे तत्काल योभन्दा अलिकति उपयुक्त थोरै राहत दिने जो विकल्प हुन्छ नि त्यही नै सबैको छनौटको विषय बन्छ भोलि। हो, त्यो भनेको राज संस्था हो। किन त्यो शक्तिका रूपमा बनी बनाउँछ मैले भन्न खोजेको थियो। किन अरू अरू विकल्प बन्न समय लाग्ला होइन, जस्तो चाहिँ अब हामी अथवा चाहिँ यस्तै अरू विकल्प बन्न त अब दशकौँ लाग्ला, वर्षौँ लाग्ला। तर अहिले चाहिँ जस्तो भन्नुहोस् न तपाईँको 1 वर्ष 2 वर्ष अथवा चाहिँ यो केपीको कार्यकाल छ, यो कार्यकालभित्रै कुनै चाहिँ गडबडी भयो र कुनै विकल्प अगाडि सार्नुपर्ने स्थिति आयो भने भनेको के त भन्दाखेरि अब बनी बनाऊ एउटा शक्ति रहेको भनेको राज संस्था अरू के हो, त्यो कोणबाट अब उसको पुनर्स्थापनाको सम्भावना चाहिँ एकदम बढेर गयो। मैले त्यहाँ जोड दिन खोजेको। त्यस कारणले गर्दाखेरि अब त्यसको विकल्प पनि छैन, अर्को पनि छैन। किन अर्को को सर्छ त अगाडि होइन। जस्तो दलहरू यिनै हुन्, जस्तो दलहरूको विघटन हुने, सिस्टम नै विघटन हुने र त्यसको ठाउँ अरू कसैले लिनुपर्ने हो भने त अब त्यो ठाउँ लिने हैसियतमा चाहिँ तमतयार रहेको एउटा विकल्प भने त त्यही मात्रै हो। सत्ताभित्र राज्य प्रणालीभित्र सेना
विकल्पको नै खोजी भइसक्यो हो अब।
होइन, विकल्प त यस्तो हो होइन, विकल्प त सबैले खोजिरहेको छ। जस्तो विकल्प अरू पनि छन्, त्यो मात्र होइन। जस्तो विकल्प भने के हो भन्छ भने अब हामीले भन्ने गरेको विकल्प समाधानको विकल्प हो होइन। जस्तो अरूले त त्यो कोणबाट भन्दैन नि त, खराब चिजले त के भन्छ भने यो यहाँको शक्ति सन्तुलनलाई आफ्नो पक्षमा पार्नुलाई उसले विकल्प भन्छ होइन। जस्तो कसरी नेपालको स्थिति अझ बिगारेर आफ्नो हात मजबुत बनाउने त्यो त तिनी शक्तिको निम्ति त्यो त राम्रो विकल्प हो नि। जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ, जस्तो अमेरिकनहरूले मुजाहिद्दिनको ठुलो हवा चलाउन थाले र यहाँ धेरै मान्छेहरूलाई के थाहा छैन भन्छ भने अहिले तराईका जो मदरसाको कुरो उठिरहेको छ नि, अहिले तराईका मदरसामा चाहिँ साउदी अरबीहरू अत्यधिक रूपमा पसेका छन् र त्यो अमेरिकनहरूले मुस्लिमहरूलाई प्रयोग गरेर चाहिँ तपाईँको नेपालमा चाहिँ हिंसा भड्काउन खोजिरहेछन्। त्यस कारण अहिले तराईमा एउटा बहस नेपाली मुसलमान र त्यहाँ चाहिँ लगानी गर्ने साउदी मुसलमानहरूको बिचमा लडाइँ नै अहिले के छ भन्छ भने त्यहाँका मदरसाहरूको मुखिया नेपालकै मुस्लिम हुने कि लगानीकर्ता हुने भन्ने ठुलो विवाद छ तराईमा। त्यस कारणले अब तराईका मदरसा सबै साउदी अरबले कब्जा गर्यो भने त मुजाहिद्दिन त त्यहीबाट निस्किने हुन्। त्यस कारणले उनीहरू मुजाहिद्दिन तयार पार्ने विकल्प पनि आइसके होइन। अर्को म तपाईँहरूलाई उदाहरण दिन्छु, उनीहरूले पश्चिमाहरूले चाहिँ बडो नजानिदो किसिमले नेपाली सेनासँग इजरायललाई पनि पसाइसके। यहाँ अस्ति चाहिँ के ट्रेनिङ गरायो भने समाचार आएन नेपाली सेनालाई। माने इजरायल त तपाईँको अमेरिकन चाहिँ संसारभरि यो आतङ्कवाद र हिंसा फैलाउने होइन, सारा इजरायल पसिसक्यो यहाँ होइन, साउदी पसिसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो विकल्प एउटा यो विकल्प हो उनीहरूको होइन, भद्रगोल मचाउने। दोस्रो विकल्प के हो भन्छ भने अब यो राज्य प्रणाली अब नचल्ने भएपछि यसलाई कमसेकम यही सिस्टमलाई, यही व्यवस्थालाई, यही सिद्धान्तलाई आफ्नो अनुकूल अलिकति कसरी मोडिफाई गर्ने अथवा कमसेकम आफ्नो विरुद्धमा कसरी जान नदिने। अब त्यसको निम्ति एउटा चाहिँ केही उपाय नलागेपछि के हुनसक्छ भन्छ भने ठिकै छ, हाम्रो स्वार्थमा पनि आँच नपुर्याउनु, हाम्रो पनि आफ्नो इन्ट्रेस्ट छ, यहाँ नेपालभित्र इन्ट्रेस्ट छ भनेर अब त्यही राज संस्थालाई अब रोक्न नसकिने भएपछि ठिकै छ भन्न पनि सक्छन् उनीहरू। उनको त्यो अनिश्चित विकल्प हो होइन, उनको इच्छाभन्दा बाहिरको बाध्यात्मक विकल्प हो। मैले भने नि लेनिनको उदाहरण दिएँ, दोस्रो विश्वयुद्धको उदाहरण दिएँ, यहाँका उदाहरण दिएँ, त्यो चाहिँ चाहेर त मान्छेले मिलेको त हुँदैन नि। अब तर अहिले यिनी सबै मध्ये विकल्पमध्ये अब मलाई लाग्ने के हो भन्छ भने मैले बारम्बार भन्ने गरेको जस्तो राज संस्थाको प्रसङ्गमा यति बेलाको हाम्रो बहस गणतन्त्र कि राजतन्त्र अथवा चाहिँ राष्ट्रपति प्रणाली कि राजा रहने प्रणाली भन्ने होइन। यो मुद्दा नेपालको अहिलेको विशिष्ट परिस्थितिमा यो मुद्दा तपसिलको मुद्दा हो। यति बेलाको मुद्दा के हो भन्छ भने हामीले राष्ट्र राख्ने कि विसर्जन गरिदिने भन्ने मुद्दा हो होइन, राष्ट्र राख्ने कि यसलाई विसर्जन हुन दिने भन्ने मुद्दा हो। जस्तो यही चिज राख्यो भने त देश त विसर्जन त हुन्छ नि, यो त हामीले त रोक्न त सक्दैनौँ। त्यस कारणले अहिले यो विसर्जनको प्रक्रियाबाटलाई रोक्नको निम्ति र कमसेकम यसलाई यसमा अवरोध खडा गर्नको निम्ति मात्रै भए पनि जुन शक्ति केन्द्रले भूमिका खेल्छ, हाम्रो अहिलेको तत्कालको विकल्प त्यही हो। त्यस कारणले अब त्यस्तो बनी बनाऊ विकल्प बाहिर रहेको भने राज संस्था हो। मैले बारम्बार उठाएको एउटा राज संस्था हो, राज्य प्रणालीभित्र एउटा सेना हो। अब यो दुईटा शक्ति बाहेक एकदम शक्तिको रूपमा व्यवस्थित ढङ्गले कङ्क्रिट कुनै चिज अर्को त छैन होइन। नभइसकेपछि देशलाई सधैँभरि त्यो खोक्रा चाहिँ तपाईँको के अरे मैले भने नि सिद्धान्तका चाहिँ तपाईँको बोक्रा पिएर अनि यो देशलाई बगिराख्ने दिन एक ठाउँमा लगेर झ्याममा चाहिँ महासागरमा हालिदिए जस्तो गरेर देश डुबाउनु त सकिने स्थिति त हुँदैन। त्यस कारणले कमसेकम यो ब्रेक भयो भने, यो अवस्थामा ब्रेक लाग्यो भने अनि भोलि के गर्ने भन्ने त सोच्ने ठाउँ त हामीले पाउँछौँ नि। कमसेकम त्यति भए पनि विकल्प निस्कनुपर्छ भन्ने मेरो
कतिपयले सङ्घारमै रहेको विकल्पका रूपमा चाहिँ राष्ट्रपतीय शासन हो भनेर पनि भनिरहेछन्, त्यो चाहिँ के हो?
होइन, त्यो चल्दैन। किन भन्छ भने मुख्य चिज के हो भन्छ भने जस्तो राष्ट्रपति शासन भनेपछि अब त्यसको पृष्ठभागमा सेना बस्ने होला होइन। जस्तो अब मूल चिज के हुन्छ भने जो असन्तोष, जनअसन्तोष छ नि होइन, जो चाहिँ एउटा चाहिँ ठुलो वितृष्णा पैदा भयो नि, यसलाई चाहिँ त्यो राष्ट्रपति शासनले कसरी रोक्छ? आखिर कुरो कहाँ जोडिन्छ त भन्छ भने तपाईँको देशको स्थिति सुधार त गर्नु पर्यो नि। राष्ट्रपति सेना सैनिक शासन लगाएर त देशको स्थितिमा सुधार हुने त होइन, त्यो त बढीमा त दमन गरेर मुख बन्द गर्ने मात्रै हो। कति दिन मुख बन्द गर्ने? किनभने मान्छेको सम्पूर्ण विश्वास टुट्यो भने त मान्छेले जे पनि गर्छ होइन। जस्तो विद्रोह भने के हो भन्छ भने आफूलाई माया मारेर निस्किने कुरा हो क्या होइन। अनि त्यस्तो स्थितिमा के सेना नेपालमा रहिरहेको छ, यो सेना रहिरहेको छ भन्ने ग्यारेन्टी त हुँदैन नि होइन। अब किन जनमत पनि त्यो असङ्गठित हुँदासम्म पो केही होइन, सङ्गठित भयो भने हङकङको देख्नु न तपाईँको त्यति सानो होइन, चिनलाई कति कति ठुलो समस्या बनेर आएको छ। सङ्गठित आन्दोलन गाह्रो हुन्छ हेर्नुहोस्। त्यस कारणले राष्ट्रपति प्रणाली भनेको के हो भन्छ भने त्यो कुनै विदेशी इसारामा यही सिस्टमलाई, यही प्रणालीलाई होइन, यही विदेशीहरूले लादेका मूल्य मान्यतालाई एउटा सैनिक बलमा चाहिँ तपाईँको अगाडि बढाउने भन्ने कुरा हो त्यो होइन। त्यो यहाँको मान्छेले स्वीकार गर्दैन। किन भन्छ भने त्यो रणनीतिबाट अहिलेको स्थितिमा कुनै पनि सुधार आउने सम्भावना मैले देख्दिनँ होइन। हामीलाई खाँचो त सुधारको छ होइन, सुधार भएन जनमत चाहिँ समेट्न सकिने हो। अब त्यो कोणबाट अब यदि चाहिँ तपाईँको देशलाई अलिकति सुधार गर्ने हो भने मैले अघि नै पनि भने नि, राज संस्था पुनर्स्थापना भयो फर्क्यो भने एउटा यो प्रक्रियामा ब्रेक लाग्छ। अहिलेको चाहिँ लिक्विडेसनको जो प्रक्रिया छ यसमा ब्रेक लाग्छ। त्यो ब्रेक लाग्यो भने बाँकी काम त खेल्न सकिने पर्याप्त समय हुन्छ नि त, के गर्ने कसरी जाने, अब छलफल होला, बहस होला, केही सुधारहरू होलान् र अन्तिम चाहिँ जो समाधान हो नि त्यसको निम्ति हामीले आफ्नो तयारी गर्ने वा सोच्ने अवकाश पाइने सम्भावना बढी हुन्छ भन्ने हिसाबले हो। राष्ट्रपति शासनबाट पनि हुँदैन र मलाई के लाग्दैन भन्छ भने नेपालको सेना, त्यो राष्ट्रपति शासन भनेको सेनाको शासन हो। अब त्यो नेपालको सेना अब हामीले जुन ढङ्गले छलफल गरिरहेछौँ नि, अब यो ढङ्गले चाहिँ देशको सुधार गर्ने दिशाबाट यहाँको सेना संस्थागत रूपमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ मलाई त्यो विश्वास छैन। सेनाभित्र राम्रा मान्छेहरू छन्, त्यो बेग्लै कुरा हो, तर संस्थागत रूपमा सेना त्यो ढङ्गले जान्छ भन्ने मलाई विश्वास छैन। त्यस कारणले गर्दाखेरि सेना राष्ट्रपति शासन भनेको त्यो नेपाललाई झनै झनै अर्को चाहिँ उसमा चाहिँ खाडलमा चाहिँ हाल्ने कुरा हो। र मलाई के पनि लाग्छ भन्छ भने यो अहिलेको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन वा विश्व ध्रुवीकरणको सन्दर्भमा अब ती सबै शक्तिलाई सहमत नगराइकन अब राष्ट्रपति शासन यहाँ कसरी चलाउन सक्ला जस्तो पनि मलाई लाग्दैन।
अहिले पछिल्लो समयमा एउटा अर्को प्रसङ्ग पनि बाहिर आएछ कि केही विश्लेषकले यस्तो भनेका छन् कि जस्तो राष्ट्रपति नै प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना छ भनेर भनेका छन्। यो विश्लेषणमा कुनै दम देख्नुहुन्छ तपाईँ ताकि त्यो सम्भावना देखिन्छ त्यस्तो?
मैले एउटा कोणबाटै देख्छु, जस्तो हुन त बाहिर आएको चिज त्यति मूर्त छैन। बाहिर के कुरा आयो भन्छ भने केपी ओली आफूपछिको प्राथमिकता रोजाइ विद्या नै हुन सक्छिन् भन्ने कोणबाट आयो। अब त्यो त्यहाँभित्रको व्यक्तिहरूको आकाङ्क्षा रुचि अथवा पार्टीभित्रको समीकरणको कुरा होला, तर मलाई लाग्छ को व्यक्ति प्रधानमन्त्री हुने भन्ने कुरा त्यो दलभित्र कसको इच्छा के छ भन्ने कुराबाट मात्रै निर्धारण हुँदैन। मुख्य रूपमा यहाँको भूराजनीतिक सन्तुलन निर्धारण गर्ने कुरा हो। अब केपीको पहिलो छनौट विद्या हुन सक्छिन्, त्यसमा मलाई शङ्का गर्नुपर्ने मैले केही देख्दिनँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्छ भने यदि विद्या भण्डारी त अहिलेको राष्ट्रपति भएको मान्छे अब प्रधानमन्त्री बन्ने जब सम्भावना प्रकट हुन्छ भने त्यहाँ चाहिँ मैले एउटा के चिज अनिवार्य देख्छु भन्छ भने त्यो राज संस्थासँग जोडिएर आएको कुरा हो त्यो, होइन? राज संस्था पुनर्स्थापनाको प्रसङ्गभन्दा बाहिर विद्यादेवी प्रधानमन्त्री हुने कुरा आउँदैन, होइन? पहिलो कुरो त उहाँ राष्ट्रपतिभन्दा अब तल गिरेर यस सिस्टमभित्र प्रधानमन्त्री हुने कि नहुने एउटा कुरा आफै ठाउँमा छँदैछ। दोस्रो कुरो अब तपाईँको अब मैले त्यो सम्भावना अब दुईवटा कारणले बढी देखेको। एउटा त के हो भन्छ भने जस्तो राज संस्था पुनर्स्थापना भयो भने राष्ट्रपति प्रणाली त रहन्न, त्यस कारणले त्यो प्रधानमन्त्री भए पनि त विद्या भण्डारी मर्यादा क्रममा गिरेको त हुँदैन नि, राज्यको त पहिलो व्यक्ति नै हुन्छ, होइन? उहाँको त्यो के अरे डिग्रेड पनि हुँदैन, डिग्रेसन पनि हुँदैन। र दोस्रो चिज के हो भन्छ भने भोलि त्यस्तो सम्भावना भयो, नयाँ खालको शक्ति चाहिँ तपाईँको पावरमा गयो भने त्यससँग अनुकूल कुनै पात्र पनि त चाहियो। र मलाई लाग्छ अहिले भएका मान्छेहरू जस्तो बाहिर अर्को कुनै विकल्प जब छैन भने अथवा नहुँदासम्मको अवस्थामा अहिलेका भएका पात्रहरूमध्ये भोलि त्यो राज संस्थालाई सँगै लिएर जान सक्ने एउटा उपयुक्त पात्र मलाई लाग्छ विद्याभन्दा अर्को मान्छे मैले देख्दिनँ।
के कारणले भन्नुहोस् त?
होइन, त्यो सम्बन्धको कारणले, मैले सम्बन्धको कारणले भन्न खोजेको।
जस्तो सम्बन्ध भने
जस्तो उहाँहरूको बिचमा जस्तो अब निश्चित रूपमा त्यो कुनै सोच बिना त्यो सम्बन्ध अगाडि बढेको छैन। जस्तो अब हाम्रो दरबारका धेरै कार्यक्रमहरूमा विद्या चाहिँ एउटा अतिथिको रूपमा बोलाइनु भएको छ, होइन? जस्तो ज्ञानेन्द्रको नातिकै कार्यक्रममा पनि ठाउँ ठाउँ बोलाएको छ, जस्तो विद्याका चाहिँ पारिवारिक कार्यक्रममा पनि ज्ञानेन्द्र शाहलाई बोलाइएको छ र एक खालको सम्बन्ध पहिलेदेखि चाहिँ कायम राखिएको छ, होइन? कायम राखिएको छ। मैले भन्न खोजेको यो सबै परिदृश्यले गर्दाखेरि भोलि त्यस्तो सम्भावना भइहाल्यो भने पनि अब त्यो राजा ज्ञानेन्द्र के अरे चाहिँ राजाको रूपमा चाहिँ ज्ञानेन्द्र शाहको पुनर्स्थापना भयो भने पनि मलाई लाग्छ उनलाई काम गर्न सजिलो पात्र भनेको विद्या नै हुने हो। किन भोलि त्यो सत्तामा त अनुकूलता त मिलाउनु पर्यो नि, होइन? प्रचण्डलाई प्रधानमन्त्री बनाएर त हुँदैन, होइन? अथवा चाहिँ अर्को त्यस्तो कुनै पात्रलाई बनाएर त हुँदैन। माने त्यो राज्य प्रणालीलाई पनि त्यो भित्रको शक्ति सन्तुलन पनि अलिकति अनुकूल बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता पात्रहरू को हुन सक्छन् भन्ने कुरा हो एउटा। अब यो सुन्नुहोस् है, हो, मैले देखेको यदि राज संस्था पुनर्स्थापना तपाईँको भयो, अब हामीले सोचे भन्दा पनि छिटै भयो भने मलाई लाग्छ अहिले भएको यथास्थितिमा विद्या भण्डारी है शक्तिको हिसाबले, किन भन्छ भने त्यो बेला सत्ता चलाउने मान्छेले पनि त आखिर पावर सबै चिज हेर्छ।
यो एउटा बलियो सम्भावना हो यो।
अब त्यो हिसाबले हेर्ने हो भने तपाईँको विद्या भण्डारी भन्दा उपयुक्त अनुकूल पात्र अर्को हुँदैन। र अब यो चर्चा कुन बेला आइरहेको छ त भन्छ भने मैले अलिकति यसको महत्त्व त्यहाँ देखेको, जब चाहिँ केपीको ओलीको स्वास्थ्यमाथि अलिकति ठुलो बहस सुरु भएको छ, किन भन्दाखेरि त्यो यसै भन्न सक्ने स्थिति छैन हैन। त्यसपछि के हैन, अँध्यारो छ चारैतिर हैन, एउटा डरलाग्दो अराजकताको छ, सम्भावना पनि छ। जस्तो विकल्प को त, विकल्प त केही पनि छैन अहिले त, कमसेकम बहुमतको सरकार छ, त्यसमा पनि पार्टीभित्र एउटा हठी खालको स्वभावको, सबैलाई कन्ट्रोल गरेर राख्न सक्ने स्वभावको भावनाले चलेको छ हैन। अब त्यो नहुँदाको दिनमा चाहिँ अब त्यो राज्य के प्रणाली के हुने र त्यो पार्टी पनि के हुने भन्ने स्थिति छ। दोस्रो चिज अर्को सम्भावना मैले के देख्छु भन्छ भने अब सायद त्यो चिज पनि हेरेको होला। अब यसलाई एउटा टुङ्गोमा छिटै पुर्याइएन भने जस्तो प्रचण्डले जो पहिले आलो पालो भन्थे नि, त्यो कुरो कुनै पनि बेला बल्झिन सक्छ। त्यो हल भएको कुरा होइन, त्यो खालि के हो भन्छ भने अहिले कार्यकारी अध्यक्ष उनलाई भनिदिएको हुनाले अब अलिकति चाहिँ मैले पाएँ भन्ने चाहिँ बाटो खुलेको मात्रै हो। अब त्यसको तुरुन्तै खण्डन केपीबाट आइसकेको छ होइन। अब पहिलो अध्यक्ष मै हुँ, म पनि कार्यकारी हुँ भन्ने आइसकेका हुनाले अब भोलि यहाँको भूराजनीतिक सन्तुलन खलबलिना बित्तिकै प्रचण्डले फेरि त्यो कुरो उठाइदिन सक्ने सम्भावना छ। त्यसपछि हुने के हो होइन, यो सबै चिजलाई हेरेर पनि सायद यो सबै चिजलाई ध्यान दिएरै होला यो चाहिँ पछिल्लो कालमा रुसीहरू समेतको जो रुचि नेपालमा बढ्यो नि, जो सम्भावना देखियो, यसले गर्दाखेरि यो सबै विश्वका शक्ति राष्ट्रहरूको यो रुचि एकदम तीव्र रूपमा चाहिँ बढिरहेको रुचि र यहाँभित्र भइरहेका छलफल र बहसहरू यो सबै चिज हेर्दाखेरि मलाई लाग्छ यो प्रक्रियालाई कुनै टुङ्गोमा एउटा कुनै निष्कर्षमा पुर्याउनको निम्ति भित्र चाहिँ तपाईँको गृह कार्यहरू अलिकति राम्रै ढङ्गले भइरहेको बुझ्छु मैले।
हामी कुराकानीको अन्त्यतिर छौँ। थुप्रै विकल्पका विषयमा यहाँले कुराकानी गर्नुभयो, यो विकल्प पनि देखिन्छ, यो विकल्प पनि देखिन्छ, यस्तो पनि हुनसक्छ भनेर भन्नुभयो। यहाँलाई व्यक्तिगत रूपमा लागेको सबैभन्दा राम्रो विकल्प चाहिँ के हुनसक्छ, ताकि अघि हामीले राष्ट्राध्यक्ष को हुँदाखेरि प्रधानमन्त्री को भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ होइन, सबैभन्दा राम्रो विकल्प ताकि भोलिका दिनमा देशको त्यो अन्तत हेर्ने भनेको विकास र समृद्धि नै हो होइन, त्यो विकास र समृद्धिको रथ सरर अगाडि बढ्ने गरी सबैभन्दा राम्रो विकल्प के देख्नुहुन्छ?
होइन, त्यो पनि जस्तो म त त्यसमा स्पष्ट छु। अब जस्तो त्यसको निम्ति समय लाग्ने भयो, जस्तो हामीले भनेको थियौँ नि, मेरो भनाइ त के हो भन्छ भने हामीले देशलाई, समाजलाई अथवा चाहिँ प्रणालीहरूलाई हेर्ने बुझ्ने जुन चाहिँ दृष्टिकोण, सिद्धान्त अथवा चाहिँ कन्सेप्टहरू बोकेर आयो नि, यसलाई जगैबाट नउल्टाइकन र हामीले नेपालको सन्दर्भ र मौलिकताभित्र आफ्नो सोचको विकास नगरिकन नेपालले थायी समाधान पाउँदैन र राज संस्थाको पुनर्स्थापना पनि यसको थायी समाधान हो भन्ने चाहिँ मलाई भ्रम छैन हैन। मैले अघि नै पनि भने त्यो के हो भन्छ भने अहिले यो तरलता जो बगिरहेछ नि, यसलाई कसरी ब्रेक गर्ने र अलिकति सुधार गर्ने भन्ने कुरा हो। यथास्थितिभित्रको राज संस्थाले पनि नेपालको थायी समाधान दिँदैन हैन, त्यो भ्रम पनि हामीले पाल्नु हुँदैन। तर त्यसको निम्ति चाहिँ समय लाग्छ। जस्तो तपाईँको एउटा स्कुलिङै बदल्ने भन्ने कुरोसम्म जाँदाखेरि त त्यो त एउटा प्रक्रिया लिने कुरो आयो। त्यस कारणले अब त्यो प्रक्रिया नहुँदासम्म अहिलेको अवस्थामा मैले धेरै पटक पनि भनेको छु, अहिलेकै अवस्थामा यो तत्कालको निम्ति के त भन्ने कुरा आयो भने त्यो राज संस्थाभन्दा अर्को विकल्प मैले देख्दिनँ। सेना त्यससँग मिल्नुपर्छ हैन, जोडिनुपर्छ र बाहिर रहेका जो चाहिँ अलि राम्रा सकारात्मक खालका तत्त्वहरू छन् नि, उनलाई समेटेर जाने हो भने यसले एउटा निकास पाउँछ, तत्कालको एउटा निकास पाउँछ र त्यो निकास पायो भने पनि कमसेकम त्योभन्दा अगाडि काम गर्ने ठाउँ त हामी त पाउँछौँ नि त, अवकाश त पाउँछौँ नि। तर यसको थायी समाधानको जो बाटो भन्छौँ नि, जो मैले भन्छु नि, यो प्रक्रियालाई रोक्नु हुँदैन र यो चाहिँ लडाइँलाई, यो छलफल र बहसलाई रोक्नु हुँदैन। अब हामीले सुगौली सन्धिपछि हामी जुन दुष्चक्रमा फस्यौँ नि, चौतर्फी सोचदेखि लिएर आचरणसम्मका, राज्य प्रणालीसम्मका जुन दुष्चक्रमा फस्यौँ, यसबाट बाहिर निस्कनु मात्रै नेपालको चाहिँ दिगो समाधान हो। योभन्दा भट्किएर चाहिँ अर्को बाटोमा सोध्नु हुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, आजका लागि कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि यसका निम्ति धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।